गर्न आउनुभएको हो?
हजुर, अब भर्ना गर्न।
यति बेरसम्म किन नखोलेको होला?
खोइ किन खोल्दैन है? पहिला पहिला सरहरू ढिला आउँथ्यो।
के गर्नुहुन्थ्यो तपाईँहरूले?
अब हामीले यहाँ अब ढिला आउने सरहरूलाई भित्र छिर्नु दिँदैन थियो हामीले पहिला। अब हामीले बैठकमा चाहिँ भनिरहन्थ्यौँ, हामीले साथीभाइहरूलाई जम्मैले बोलाएर बैठकमा कुरा राख्थ्यौँ, आइन्दा यस्तो हुँदैन भन्थ्यौँ। बैठकमा कुरा राख्नु पर्ला, अब कति राख्ने कुरा अब राख्दा राख्दा।
पठन पाठनमा त अहिले ठिकै छ भनौँ न।
राम्रो छ।
अब पहिला त अब यो स्कुल भवन पनि थिएन होइन, पछि अब भवन पनि बन्यो। यो प्लानले पनि हामीलाई धेरै सहयोग गर्यो।
प्रतिस्पर्धी युगमा तपाईँहरूलाई एकदम क्वालिफाइड टिचर बन्न त गाह्रो होला है।
गाह्रो छैन अब त हामी अब अहिलेको उसमा त हामीलाई गाह्रै हुन्छ, किनभने अब धेरै अब यो विकास धेरै भइसक्यो होइन। अब हामी त पुरानो विचारको, पुरानो धाराका, पुरानो व्यक्तिहरू हौँ। अब हाम्रो उमेरले पनि हामीलाई दिँदैन।
तपाईँको यसपालिको रिजल्ट हेर्दाखेरि, यो 8को जिल्ला स्तर हेर्दाखेरि जम्मा एकजना फेयरली पास भएको छ भन्ने रेकर्ड जिल्ला शिक्षा कार्यालयसँग छ।
हजुर हजुर,
अब तपाईँ के भन्नुहुन्छ त्यसलाई?
हेर्नुहोस्, अब पढाएको कुरा गर्ने हो भने हामीले जस्तो जाँचमा आउने त्यस्तै गरेर चाहिँ पढाएका छौँ। अब यहाँका विद्यार्थीहरूको चाहिँ भनौँ न जुन कन्डिसन एकदमै पुवर छ, घरमा गएर मेहनतै नगरिदिने, नपढिदिने। हामीले यहाँ कोचिङ कक्षा सञ्चालन गरेका छौँ उनीहरूको लागि एक्स्ट्रा क्लास दिनको लागि। क्लासमा त्यतिकै गरेका छौँ। एक्जाम चैतमा थियो, त्योभन्दा अगाडिदेखि धेरै 1-2 महिना अगाडिदेखि नै कोर्स रिभिजन पनि गऱ्यौँ, अनेक गऱ्यौँ सर। तर हामीले चाहिँ जति हामीले पनि आशा राखेका थियौँ त्यो अनुसारको चाहिँ हामीले पनि पाउन सकेनौँ। त्यो कुरामा अब हुनसक्छ केही मात्रामा हाम्रोबाट पनि कमजोरी हुन गयो होलान्, तर मैले देखेको चाहिँ यहाँको चाहिँ केटाकेटीहरूमै अलिकति नपढ्ने, अभ्यासमा ध्यान नदिने, अलिकति कडा हुन्छ भन्ने चाहिँ त्यो खालको फिलिङ उनीहरूले पहिलादेखि नराखिदिने, आ हामी पास भइहाल्छौँ नि भन्ने जस्तो चाहिँ फिलिङ राखिदिने।
त्यो वातावरण त कसो
कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ, अब हाम्रो तर्फबाट मात्रै गल्ती भएको छैन जस्तो लाग्छ मलाई।
एउटा डिप्रेस फ्रस्ट्रेट त हुन्छ नि।
हुन्छ, किन नहुनु, अब वर्षभरि क्लासमा चाहिँ एब्सेन्ट पनि सकेसम्म कम हुन पाए हुन्थ्यो भन्दै चाहिँ क्लासमा जाँदै हतार हतार चाहिँ अलिकति अर्को टिचरको क्लास पनि अलिकति तानेर भए नि चाहिँ कम्प्लिट गरौँ कि भनेर गएर चाहिँ पढायो। विद्यार्थीको रिजल्ट नराम्रो आउँदा पक्कै पनि कता कता चाहिँ मन दुखिहाल्छ नि। एउटा शिक्षक भएको नाताले गर्दा त्यो चाहिँ अलिकति धर्मले पनि हामीलाई चाहिँ त्यो सोच्न बाध्य गराउँदो रहेछ।
गाउँ विकास समिति एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा। मकवानपुर जिल्लामा कतिवटा गाउँ विकास समितिहरू छन्? कतिवटा? अनि मकवानपुर जिल्लामा नगरपालिका पनि छ? छ। त्यसको नाम के होला? हेटौँडा नगरपालिका। धन्यवाद।
मलाई दुई चारजना बच्चाहरूले टेलिफोन गरेर के गर्यो भने, सर म 2 वर्ष 3 वर्षदेखि फेल भएँ, म विद्यालयमा पढ्दिनँ अब भन्दाखेरि त हौसलामा कम भयो नि त। हाम्रो मूल्याङ्कन सही भयो कि भएन त्यो आफ्नो ठाउँमा छ, तर विद्यार्थीको जुन एउटा चाहिँ आयो नि, आएपछि मैले भन्न खोजेको के भने मैले विद्यार्थीको मूल्याङ्कन भन्न मात्रै खोजेको होइन है, यसमा चाहिँ त्यो पाटो छुट्टै छ।
कसले गर्ने सर मूल्याङ्कन, कसले गर्ने?
यो चाहिँ टिचरकै अहिले चाहिँ जुन ग्याप हुनेको चाहिँ कारणहरूमा टिचरहरूकोमा मूल्याङ्कन त जिल्ला शिक्षा कार्यालयले गर्नुपर्छ, विद्यालय व्यवस्थापन समितिले गर्नुपर्छ, प्रहरीले गर्नुपर्दछ। त्यस पछाडि टिचरलाई कुन अवस्थामा लिएर जाने भन्ने सन्दर्भमा त्यो जोडिनु जरुरी छ। त्यहाँ भयो भने त टिचरहरूलाई के लाग्छ भनेदेखि ए म आइराखेको छु, पढाइराखेको छु, गइराखेको छु, त्यो किसिमको एउटा चाहिँ भएछ। रेगुलर पनि भएको छ, टिचर एब्सेन्ट पनि छैन, तर जुन उसमा छ रिजल्ट जुन छ नि त्यसमा चाहिँ खसिराखेको छ त्यो कुरोमा है। अनि त्यस पछाडि चाहिँ नि मलाई के लाग्छ भन्दाखेरि यो निजी स्रोतको चाहिँ उसमा 8 क्लासको टिचरहरूले पनि पढाएर चाहिँ सफिसियन्ट हुने, यहाँ चाहिँ मास्टर्स गरेको टिचरहरूले पनि पढाएर सफिसियन्ट नहुने, यहाँ दुईवटा कुरा छ। अनि अर्को कुरो चाहिँ शैक्षिक सामग्री निर्माण छ नि सर, हामीले यो किनेर मात्रै चाहिँ होइन कि स्थानीय रूपमा शैक्षिक सामग्री निर्माण गरेर प्रयोग गर्नको लागि हामीलाई समय नै हुँदो रहन्छ। किन 10 बजे आयो 4 बजे गयो, घन्टी हेर्नुहोस् त रुटिनमा हेर्दाखेरि चाहिँ पुरै त्यो भएपछि हामीलाई त्यहाँ रेगुलर अब 1 घन्टी बिचमा चाहिँ हुँदाखेरि आफै थकान हुँदो रहेछ, बनाउन पनि अलिकति गाह्रो। व्यवहारिक रूपमा घरमा नै हेर्नु, त्यसो भनेर पन्छन खोजेको चाहिँ होइन है फेरि।
विद्यार्थी चाहिँ घट्नुको कारणहरू विविध हुनसक्छ, किनभने विद्यार्थी घट्न गइरहेको अवस्थामा हामी सबैजना चिन्तित छौँ, किनभने यो स्कुल छ, यो सरकारी, यो सामुदायिक स्कुल छ, तैपनि अभिभावकहरूले सरकारी स्कुलप्रतिको जुन एउटा आशा भनौँ अथवा स्कुलप्रतिको विश्वास चाहिँ उहाँहरूमा घट्दै गएको हो। किनभने त्यो निजी स्कुलहरूले सबै विद्यार्थीहरूलाई चाहिँ लैजाने क्रम छ। यहाँ गाडी बसहरू आएर यहाँको गाउँको सबै बच्चाहरू लैजान्छन्। सरकारी स्कुलप्रति उहाँहरूको विश्वास अलिकति घट्या हो। अब सरकारी स्कुलको विश्वास किन घट्यो भने अब सरकारी स्कुलका टिचरहरू भनौँ अथवा एउटा स्कुल रन गर्नको लागि जस्तो एउटा प्रहरीको व्यवस्था गरिएको छ, टिचर स्टाफ यहाँ थुप्रै हुन्छन्, सबैजनाले पनि यो आफ्नो शैक्षिक पेसाप्रति त्यति राम्रोसँग जवाफदेहिता भनौँ अथवा पढाउने कुरामा भनौँ, रिजल्टको बारेमा पनि यो सामुदायिक विद्यालयको टिचरहरूमा अलिकति कतिपय ठाउँहरूमा जस्तो यहाँ पनि कतिपय छ, हेलचेक्राइहरू पनि बढेर गएको छ। सुरुमा मैले टिचिङ पेसामा प्रवेश गर्दाखेरि त्यति बेलाको वातावरण धेरै राम्रो थियो। अब अहिले आएर वातावरण अलिकति असहज जस्तो छ, अलिकति भद्रगोल जस्तो छ, अनुशासन जस्तो अलिकति बिग्रिएको जस्तो स्थिति भएको हुनाले अब पहिला जे जुन सोचेर यो पेसामा लाग्यो अहिले पनि त्यसमा खिन्नता चाहिँ छैन। किनभने यो माहौलै वातावरण नै यस्तो छ त अब मैले सोचेको जस्तो त मैले पाउन नसके पनि तर माहौलको कारणले गर्दाखेरि एउटा यस स्कुलमा मात्रै होइन, यो जहाँ पनि नेपालभरिकै स्कुलको स्थिति यो अलिकति भद्रगोल किसिमको भएको हुनाले अनुशासन अलिकति बिग्रिएर गएको कारणले गर्दाखेरि अहिले आएर मैले खिन्न व्यक्तता गर्न त मैले मिल्दै मिल्दैन। योभन्दा पहिला पनि नदेखिएकै हो। मैले पोहोर पनि शिक्षक साथीहरूलाई स्टाफ मिटिङमा त्यो कुरा मैले भन्दै आएको पनि छु। तपाईँहरूले शैक्षिक सामग्रीको के कुराको आवश्यकता छ त्यो स्कुललाई खबर गर्नु पर्यो, तपाईँहरूलाई नदिने भन्ने कुरा होइन, तर तपाईँहरूले यहाँ भएको शैक्षिक सामग्री पनि प्रयोग गरेको मैले चाहिँ पाएको छैन। त्यो किन भइराखेको छैन, त्यो अब लान अल्छी गरे हो कि त्यो लगेर के हुन्छ भन्ने हो कि खालि कुरा मात्रै गरेर अथवा किताब मात्रै पढाएर मैले पढाएँ भन्ने मात्रै हो कि भन्ने त्यस्तो त होइन। शैक्षिक सामग्रीको प्रयोग धेरै ठुलो कुरो हो, त्यसलाई प्रयोगमा ल्याउनै पर्छ र के कति आवश्यक पर्छ स्कुलसँग माग्ने, लगेर त्यो प्रयोग गरेर देखाएर चाहिँ तपाईँहरूले पढाउनु पर्छ, अध्यापन गर्नुपर्छ भन्ने कुराहरू अस्तिको मिटिङमा पनि मैले भनेको छु। त्यसलाई चाहिँ यसपालिको यो सत्रमा चाहिँ त्यसलाई चाहिँ प्रयोग गरेरै छाड्ने चाहिँ मेरो चाहिँ रिजल्ट खस्केको हो। तर अहिले चाहिँ मैले रिजल्ट खस्केको कुराले म त्यति खिन्न भएर नियाश्रै भएर बसिराख्नुपर्ने अवस्था चाहिँ छैन, किनभने 53 जनामा 19 जना पास हुनु भनेको पनि अलिकति त रहेछ भएको छ भन्ने किसिमले अलिकति हामीले सोचेका छौँ। अब अरू स्कुलको तुलनामा कतिको निलै गएको अवस्थामा चाहिँ हामीले सन्तोष गर्ने ठाउँ चाहिँ त्यति नै रह्यो। हामीले नै हो सकभर शैक्षिक संस्थामा अथवा हामी यो स्कुलमा कटिबद्ध भएर एउटा जागिरको सिलसिलामा यहाँ टिचिङ गर्न आइरहेका छौँ, हामीहरूले नै बढीभन्दा बढी र शिक्षाको महत्त्व देखाएर उहाँहरूलाई पनि एउटा चाहिँ चेतनाको प्रवाहमा ल्याउनु पर्ने त हाम्रै नै हो। तैपनि त्यो हुँदाहुँदै पनि कतिपय कुराहरू भनेको भए तापनि सोचेको जस्तो हुन सकिरहेको अवस्था चाहिँ छैन। त्यो चाहिँ बिस्तारै बिस्तारै चेतना विकास हुँदै जाला भन्ने हामीले आशा गरेका छौँ।